दिव्या र शाश्वत बमका बारेमा जुन चर्चा परिचर्चा भइरहेको छ, अब यसलाई हामीले सक्ने बेला आएको छ। हामीले केही दिनदेखि टिकटक जता हेरे पनि उहाँलाई गाली गरेको मात्रै देखियो। उहाँसँगको अन्तर्वार्तापछि हो, दिव्या बिरामी हुनुभएको पनि साँचो हो, किडनी फेलियर भएको पनि साँचो हो र नेपालमा लगेर किडनी ट्रान्सप्लान्ट गर्ने योजना पनि छ। त्यसका लागि केही लाख पैसा पनि लाग्छ र सुरुमै खोलिएको गोफन्डमीमा चाहिँ त्यति धेरै पैसा उठेको थिएन, तर धेरै तरिकाले यसको पब्लिसिटी हुन थालिसकेपछि, टिकटक भिडियोहरू आउन थालेपछि धेरै मानिसहरूले पैसा दिन थाल्नुभयो र रातारात त्यहाँ चाहिँ लाखौँ रुपियाँ उठ्न थाल्यो। त्यसपछि धेरैको आँखा पर्यो। त्यसो भन्दैमा अब पैसा उठाएर खानै लाग्यो, भाग्नै लाग्यो भनेर जुन हामीले एउटा हेट सिर्जना गरिरहेको छौँ, त्यो पनि जरुरी छैन जस्तो लाग्छ। किनकि यो जोडी जुन खालको एउटा पीडामा छ, ब्रेनमा त्यत्रो समस्या छ, दुइटै किडनी फेलियर छ, उहाँहरू आफ्नै तनावमा हुनुहुन्छ र शाश्वतजीले त हामीसँग गल्ती पनि स्वीकारिसक्नु भएको छ, मैले त्यसरी मागेको पनि थिइनँ, अब म पैसा फिर्ता गर्न पनि तयार छु र बाँकी रहेको पैसा चाहिँ म च्यारिटी पनि गर्नेछु भनेर भन्नुभएको छ। त्यसैले शाश्वतजीले जुन भनिसकेपछि तपाईँले पारदर्शी रूपमा बाँकी रहेको पैसा डोनरलाई नै फिर्ता दिने हो वा बाँकी रहेको पैसा सबैको सहमतिमा कुनै च्यारिटीमा दिने हो भने यसलाई अब हामीले धेरै उचालिरहन जरुरी छैन, किनकि यो जोडीको मेन्टल हेल्थको पनि हामीले ख्याल गरिदिनुपर्छ। स्वास्थ्यका कारणले आफै अहिले त्यो अवस्थामा हुनुहुन्छ। त्यसैले let's not spread hate anymore. शाश्वतजीलाई पनि म त्यही नै भन्न चाहन्छु, बाँकी रहेको पैसा त्यसलाई सबै पारदर्शी तरिकाले सेटल गर्नुहोला। र यति भन्दा भन्दै के बुझौँ भन्दा भोलि जो कसैलाई पनि यस्तो पर्न सक्छ, त्यसरी पैसा उठाउँदाखेरि जति चाहिने हो त्यति मात्रै उठाउँ। धेरै उठाइदिँदा तपाईँको भन्दा कमजोर आर्थिक अवस्था भएका सयौँ मानिसहरू नेपालको अस्पतालको शय्यामा उपचार खर्च जुटाउन नसकेर छटपटाइरहेको हुन्छ र यो रिसोर्सेसहरू सबैलाई बाँडौँ, धेरैभन्दा धेरै मानिसलाई उद्धार गरौँ, आफू मात्रै लोभ नगरौँ भन्न पनि भन्न चाहन्छु।